भाइ बहिनीहरू, आज हामी 12 नम्बरदेखि 16 नम्बरसम्मका हिसाबहरू गर्न गइरहेका छौँ है। ल, 12 नम्बरमा क्वेसन रहेको छ। कस्तो क्वेसन छ भन्दाखेरि दिएका बिन्दुहरूलाई जोडेर बनेको रेखाखण्डलाई बराबर तीन भागमा विभाजन गर्ने बिन्दुहरू पत्ता लगाउनुहोस् भनेको छ है। जस्तै यहाँ छ, जस्तै यहाँ के छ भन्दाखेरि ए बिन्दु छ, बी बिन्दु छ हो। यी दुईटा बिन्दुहरू जोड्ने रेखाखण्ड यो के हो त? एबी भयो। यो एबीलाई बराबर तीन भागमा विभाजन गर्ने दुईवटा पोइन्टहरू बिन्दुहरूको चाहिँ निर्देशाङ्क चाहिँ पत्ता लगाउनुहोस् भन्छ। जस्तै यो पी भयो, यो एक्स ड्यास why dash र यो क्यू भयो, यो चाहिँ यो x double dash y double dash भनिदिउँ। यो बिन्दु हामीले यो बिन्दु र यो बिन्दु पत्ता लगाउनु पर्यो। यो बिन्दु दिएको छ, यो बिन्दु दिएको छ, यो बिन्दु पत्ता लगाउनु छ। अब हामीले एकैचोटि दुईटै बिन्दु त पत्ता लगाउन सक्दैनौँ, हामीले एउटा एउटा गरेर पालो पालो गरेर गर्नुपर्छ। हामीले सुरुमा पीलाई हेरौँ। ल, पीलाई हेर्दाखेरि यो बराबर तीन भाग हो भने यो एक हो, यो एक हो, यो एक हो। त्यसो भए यसलाई विभाजन गर्दा जस्तै यति भन्नु र यति जस्तो यो यसको डिस्टेन्स 1 भयो भने यसको डिस्टेन्स कति भयो त? 1 + 1 2 भयो। त्यसो भए यो पी भन्ने बिन्दुले एबीलाई चाहिँ 1:2 को रेसियोमा चाहिँ के गर्छ त? विभाजन गर्छ हो। हामी त्यो वेबाट हामी सुरुमा पीको मान चाहिँ यो पी बिन्दुको चाहिँ हामी निकाल्छौँ है त। ल, अब हामी यहाँ गरौँ। मानौँ, हामी मानिदिउँ यहाँनिर, मानौँ के मानौँ भन्दा पी र क्यू मानिदिउँ। P x dash y dash र Q x double dash y double dash है ले दिएका बिन्दुहरू के के बिन्दुहरू ए दिएको छ एउटा 1:3 र बी 4, 3 है, मैले is to भने कमा कमा जोड्ने रेखाखण्डलाई जोड्ने रेखा खण्डलाई तीन बराबर भागमा विभाजन गर्दछन् है, विभाजन गर्दछन्। ल, यति भन्यो। हामीले के मान्यौँ? यो दुईटा बिन्दु पोइन्ट मान्यौँ। यसले चाहिँ यो जुन रेखालाई चाहिँ के गर्छ? तीन बराबर भागमा विभाजन गर्छ। ल, सुरुमा अब बिन्दु पी को लागि भनौँ है त। बिन्दु पी को लागि के? बिन्दु पी को लागि हामीलाई x1 y1 चाहियो। त्यसको लागि a -1, -3 भयो। अनि x2 y2 त्यही बिन्दु बी भइहाल्यो जुन चाहिँ 4, 3 छ। अनि हामीलाई रेसियो के छ भन्दा m1:m2 भनेको 1:2 भइहाल्यो, 1:2। अब हामीलाई चाहिएको के हो भन्दाखेरि p x dash y dash बराबर वाट सोधेको यति हो। ल, हामी यो निकालौँ। ल, त्यसो भए हामीलाई थाहा छ, के थाहा छ? ल, हामीलाई सूत्र थाहा छ। ल, त्यस अनुसार चाहिँ सूत्र अनुसार भनौँ, सूत्र खण्ड सूत्र अनुसार। ल, खण्ड सूत्र अनुसार के हो त? X y is equal to m1 x2 plus m2 x1 by m1 plus m2 m1 y2 plus m2 y1 by m1 plus m2 है। ल, हामी यहाँ भेल्यु राखौँ। m1 भनेको 1, x2 भनेको 4 प्लस m2 भनेको 2, x1 भनेको 1 बाई 1 प्लस 2। यतापट्टि पनि 1 इन्टु y2 भनेको कति छ? 3 प्लस m2 भनेको 2 इन्टु y1 भनेको कति छ -3 by 1 plus 2 is equal to कति आयो? यहाँ क्यालकुलेसन गरौँ, 4 प्लस 2 प्लस 3 यतापट्टि 3 प्लस माइनस है, plus minus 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 6 by 3 is equal to कति भयो? 6 का मुनि 3 माइनस 3 का मुनि 3, यसलाई अझै काटौँ, कति भयो? 3 दुना 6, यो चाहिँ माइनस 3 एका 3। ल पीको पोइन्ट कति आयो? 2, पीको निर्देशाङ्क चाहिँ 2, -1 आयो। अब हामी क्यूको लागि गरौँ, यतापट्टि गरौँ है त। यो चाहिँ पीको लागि भयो, अब हामी क्यूको लागि गर्छौँ। अब क्यूको लागि त कति सजिलो छ भने मध्यबिन्दु फर्मुला हामीले चाहिँ प्रयोग गर्ने बित्तिकै आउँछ। भनेको मतलब पी आइहाल्यो, बी छँदैछ, यसको र यसको मध्यबिन्दु के हो त? क्यू हो। त्यसो भए यहाँ गरौँ फेरि क्यू बिन्दु क्यूको लागि, बिन्दु क्यूको लागि हो। अब यहाँ अलिकति थोरै खुलाइदिउँ, के गरौँ भन्दाखेरि बिन्दु पी र बी को मध्यबिन्दु के हो? क्यू हो। ल अब त्यसो भए यहाँ फेरि गरौँ, x1 y1 भनेको कति छ? यसको लागि चाहिँ भनेको पीको बिन्दु हुन्छ, x1 y1 भनेको चाहिँ यो है, यो बिन्दु हुन्छ जुन चाहिँ कति छ? 2, -1 छ। x2 y2 कति छ? यो भनेको बी बिन्दु है, यो बी बिन्दु जुन चाहिँ 4, 3 छ। अब यसको चाहिँ हामीले सिधै मध्यबिन्दु फर्मुला युज गर्छौँ है। र अब हामीले चाहिएको के हो भन्दाखेरि Q x double dash comma y double dash is equal to what. ल सूत्र अनुसार, मध्यबिन्दु सूत्र अनुसार है, मध्य बिन्दु सूत्र अनुसार भनौँ है त, के हुन्छ मध्यबिन्दु सूत्र अनुसार? यो भनेको चाहिँ x1 plus x2 by 2 comma y1 plus y2 by 2। ल x1 भनेको कति छ? यहाँ छ, यहीँ 2 प्लस x2 भनेको कति छ? 4 बाई 2, अनि यहाँ y1 भनेको कति छ? -1 प्लस y2 भनेको कति छ? 3 बाई 2। त्यो हामी क्यालकुलेसन गर्दा कति हुन्छ? 2 प्लस 2 के 2 प्लस 4 6, 6लाई 2ले भाग गर्दा कति आउँछ? 3। मैले एक स्टेप काट्दिएँ, यहाँ ठाउँ पनि सानो भयो। ल यहाँ 6 हुन्छ, 6लाई 2ले भाग गर्दा 3, यतापट्टि के हुन्छ? 2 हुन्छ, 2लाई 2ले भाग गर्दाखेरि 1 है। ल यो भयो, के भयो यो? Q dash. अब हामी यहाँ यसलाई कहाँ लेखौँ भन्दाखेरि म यहाँ लेखिदिन्छु। ल ल यहाँ लेखेँ मैले। ल देयरफोर आवश्यक बिन्दुहरू के के हुन् भन्दा P 2, -1 र Q 3, 1 छन्। ल हामीलाई चाहिएको चाहिँ के हो त? यति नै एन्सर है। ल पी बिन्दु हामीले सब सुरुमा के गर्यौँ? हामीले चाहिँ 1:2 को रेसियो लगाएर पीको बिन्दु निकाल्यौँ। त्यसपछिबाट पी बिन्दु निस्किसकेपछि हामीले के गर्यौँ भन्दाखेरि मध्यबिन्दु सूत्र लगाएर चाहिँ क्यू बिन्दु निकाल्यौँ र यो हामीले आवश्यक के भन्छ बिन्दुहरू चाहिँ के हुन् त? यो पी र क्यूको निर्देशाङ्क चाहिँ के के आयो? ए यो चाहिँ आयो, यसरी निस्क्यो है। यो मैले क नम्बरको गरेँ, सेम यही प्रोसेसले ख को र ग को पनि गर्न सकिन्छ है। सेम यही प्रोसेसले यसरी सर गर्दै गयौँ भने ख र ग पनि ठ्याक्कै मिल्छ है त।
अब हामी 13 नम्बरको गर्न गइरहेका छौँ है। ल 13 नम्बरमा क्वेसन के छ भन्दाखेरि जस्तो यहाँ दुईवटा बिन्दुहरू दिएका छन्, त्यो बिन्दुलाई चाहिँ एक्स एक्सिसले चाहिँ के गर्छ भन्दा एक्स अक्षले चाहिँ यो दुईटा बिन्दुहरूलाई बिन्दु जोड्ने रेखाखण्डलाई चाहिँ विभाजन गर्छ भने त्यसको चाहिँ यसमा चाहिँ रेसियो निकाल भनेको छ है त। एम र एम is to Enco value चाहिँ निकाल भनेर यो क्वेसनले भनेको छ। र त्यसो भए हामी गरौँ यहाँ, ल हामी सर्टकट गरौँ। X1 y1, x1 y1 के छ 2, 3 छ। अनि x2 y2 कति छ त्यो भनेको 5, 6 छ। अनि अर्को एक्स अक्षमा पर्ने बिन्दु भनेको छ है, एक्स अक्षमा पर्ने बिन्दुले आधा गर्ने भनेको छ है, त्यसो आधा होइन विभाजन गर्छ भनेको छ। ल एक्स अक्षमा पर्ने बिन्दु के एक्स अक्षमा पर्छ भनौँ भने त्यहाँ चाहिँ के हुन्छ why component zero हुन्छ, वाइ अक्षमा पर्छ भनौँ भने एक्स कम्पोनेन्ट जिरो हुन्छ है। त्यसमा हामीलाई एक्स अक्षमा पर्छ भनेपछि के हुने भयो भन्दाखेरि यो त यो एक्स हो, यो वाइ हो है, वाइ हो, ल यो ओरिजिन। ल त्यसो भए यो कहीँ पर्छ, मैले यहाँ लेखेँ, यो यता पनि पर्न सक्छ है। ल जहाँ भए पनि यो एक्स अक्षमा पर्छ भनेपछि के हुने भयो भन्दाखेरि यो चाहिँ why component चाहिँ जिरो हुन्छ। त्यसो भए x, 0 x, 0 र हामीलाई सोधेको चाहिँ के हो त भन्दाखेरि m1 is to m2 बराबर वाट, यो चाहिँ हामीलाई सोधेको छ। ल अब हामी के गरौँ भन्दाखेरि यहाँ हामीले खण्ड सूत्र प्रयोग गरौँ है। सूत्र अनुसार, खण्ड सूत्र अनुसार अब खण्ड सूत्रमा दुइटै एक्स why is equal to लगाउने हो त होइन, किनभने हामीलाई m1 is to m2 निकाल्ने भनेपछि मैले पहिले भनिसकेको छु के गर्ने भन्दाखेरि कुनै एउटा एक्सको मात्रै लगाउने कि वाइको मात्रै। अब यहाँ एक्सको मात्रै लगाउने कि वाइको लगाउने त भन्दाखेरि यहाँ वाइको लगाउने, किन भन्दा यहाँ why zero छ, यहाँ त एक्स एक्स नै छ। त्यसैले हामीले m1 is to m2 निकाल्नको लागि के गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ यो जिरो भयो भनेपछि वाइको लाउनु पर्यो। त्यसो भए हामी यहाँ वाइको लगाउँछौँ। Y is equal to m1 in m1 y2 plus m2 y1 by m1 plus m2 है। ल y भनेको कति माथि छ, y भनेको यहाँ छ है, यो चाहिँ जिरो। अब m1 भनेको कति, m1 यहाँ छ, ए होइन छैन, m1 छैन, m1 निकाल्नु पर्ने हो। अनि y2 भनेको कति, y2 भनेको 6, अनि m2 पनि निकाल्नु पर्ने हो। y1 भनेको कति 3 by m1 plus m2। र यो क्रस मल्टिप्लाई गर्दा के हुन्छ, यता यहाँ आउँदाखेरि जिरोसँग मल्टिप्लाई गर्दाखेरि यो सबै के हुन्छ त जिरो हुन्छ है, जिरो नै हुन्छ। m1 plus m2 multiply zero गर्यो भने जिरो हुन्छ है। ल अब यहाँ के भयो, 6 m1 plus 3 m2 or यतापट्टि आउँछ 6 minus 6 m1 is equal to 3 m2 or हामी यो मल्टिप्लाई फर्ममा छ, हामीलाई डिभाइड फर्ममा ल्याउँ, m2 is equal to 3 by minus 6 or त्यो भनेको कति भयो त भन्दाखेरि काटौँ, यो भनेको -2 भयो। ल m1 is to m2 भनेको कति हो भन्दाखेरि 1 is to -2 अथवा माइनस अगाडि ल्याए पनि भयो। ल त्यति भयो भनेपछि therefore m1 is to m2 बराबर 1 is to -2 अथवा -1 is to 2 है। ल यति नै एन्सर। यसरी हामीले यो पनि सजिन्छ बुझ्नु चाहिँ, यो चाहिँ बुझ्नु पर्यो है, यो बुझिसकेपछि यो हुन्छ है। ल हामी 14 नम्बर गर्छौँ है। 14 नम्बर पनि सेम 13 नम्बर जस्तो, तर यहाँ अघि एक्स अक्ष भनेको थियो, अहिले चाहिँ यहाँ के छ वाइ अक्ष छ। वाइ अक्षले चाहिँ वाइ अक्षमा भएको बिन्दुले चाहिँ के गर्छ त, यो दिएका बिन्दुहरू भएको रेखाखण्डलाई चाहिँ के गर्छ त विभाजन गर्छ भने त्यसको रेसियो निकाल भनेको छ। यहाँ पनि m1 Is to m2 को मान निकाल भनेको छ। ल अब यहाँ फेरि उयो कुरो यहाँ के छ, हामीले x लाउने कि y लाउने त भन्दाखेरि x, हामी x को फर्मुला चाहिँ युज गर्छौँ, किन y भनेको त y नै छ, यो लेटरै सबै लेटर लेटर भयो भने त निस्किँदैन, त्यसैले हामीले यहाँ चाहिँ हामी x को भ्यालु के अरे सूत्र चाहिँ प्रयोग गर्छौँ है। अब सूत्र अनुसार, खण्ड सूत्र अनुसार हो यो भनेको। ल के हो, हामी x लाउने कि y लाउने रे, यहाँ x छ भने चाहिँ x को लाउँछौँ। ल x is equal to m1 x2 plus m2 x1 ठिक छ by m1 is plus m2 है। ल x भनेको 0, m1 भनेको निकाल्नु पर्ने, x2 भनेको x2 त छ यहाँ 3, m2 भनेको निकाल्नु पर्ने है, x1 भनेको x1 छ, कति छ -4 छ, कामुनि m1 plus m2, यो के गर्ने चाहिँ मल्टिप्लाई गर्छौँ हामी, क्रस मल्टिप्लाई 0 भइगयो, त्यो भनेको 3 m1 plus minus है, यहाँ minus plus minus minus 4 m2, or यतापट्टि ल्याउँ minus 3 m1 is equal to minus 4 m2, यो माइनस यो minus cut, or m1 by m2 is equal to 4 by 3। अझै गरौँ एक step, or m1 is to m2 is equal to 4 is to 3, therefore m1 is to m2 बराबर 4 is to 3 answer है। यसरी गर्छौँ। ल हामी अब 15 नम्बर गर्दैछौँ है त। 15 नम्बर क्वेसन कस्तो छ भन्दाखेरि यहाँ x1 y1 छ, x2 y2 पनि छ, xy पनि छ भने xy मा चाहिँ एउटा रेखाखण्ड 3, y दिएको छ हो, त्यहाँ चाहिँ y को मान चाहिँ निकाल भनेको छ है त। ल यहाँ x1 y1, x1 y1 कति छ दिएको छ हामीलाई 7, -3, अनि x2 y2 पनि हामीलाई दिएको छ, त्यो कति हो भन्दाखेरि -2, -5, र अर्को हामीलाई दिएको छ के भन्दाखेरि र xy पनि दिएको छ, पुरै दिएको छैन हामीलाई, एउटा कम्पोनेन्ट चाहिँ दिएको छ, त्यसमा 3, y दिएको छ। अब हामीले निकाल्नु पर्ने चाहिँ के हो भन्दाखेरि y बराबर what, यो y को मान कति हो त्यो निकाल्न भनेको छ है। अब यस्तोमा के गर्ने होला त, यसो विचार गरौँ। हामीलाई रेसियो दिएको छैन हो, m1 is to m2 दिएको थियो भने हामी सिधै निकालिहाल्थ्यौँ y, त्यो पनि छैन। त्यसैले हामीले अब के गर्नु पर्यो भने यसलाई चाहिँ हामीले पहिला त्यो रेसियो फाइन्ड गर्नु पर्यो, m1 is to m2 find गरेपछि मात्रै हामी y को मान निकाल्न सक्छौँ है त। ल त्यसो भए अब सूत्र अनुसार हामी के गरौँ त भन्दा यहाँ x वाला फर्मुला हामी लगाउँ है त। x किनभने x त दिएको छ, m1 x2 plus m2 x1 by ठिक छ है m1 plus m2। ल x दिएको छ हामीलाई कति छ 3 बराबर m1 भनेको थाहा छैन हामीलाई, निकाल्नु पर्यो अहिले सुरुमा हामीलाई, तर रेसियो निकाल भनेको चाहिँ होइन, तर हामीलाई त्यो निकाल्नका लागि रेसियो चाहिने भएकोले हामी रेसियो निकाल्दैछौँ। x2 भनेको कति छ, x2 भनेको -2 छ, प्लस m2 भनेको पनि निकाल्नु पर्ने छ, इन्टु x1 भनेको हामीलाई दिएको छ 7 छ by m1 plus m2। Cross multiply गरौँ, त्यो भनेको 3 m1 plus 3 m2 is equal to minus 2 m1 plus 7 m2। y1 के अरे m1 m1लाई यतापट्टि ल्याउँ है, 3 m1 यताको आउँदाखेरि प्लस 2 m1 हुन्छ, उतापट्टि 7 m2 यताको जाँदाखेरि माइनस 3 m2। यो भनेको 5 m1 is equal to 4 m2। यो भनेको m1 by m2 उतापट्टि 4 by 5 or m1 is to m2 बराबर 4 is to 5। ल हामीले रेसियो कति आयो? m1 is to m2 बराबर 4 is to 5 आयो। तर हामीले गर्नुपर्ने त यो हामीलाई यो चाहिएको त होइन, हामीलाई त के चाहिएको? यो चाहिएको, y को मान चाहिएको। ल फेरि सूत्र अनुसार, ल सूत्र अनुसार के y is equal to m1 y2 plus m2 y1 by m1 plus m2। Y भनेको y नै हामीले निकाल्नु पर्नेछ है, अथवा यसो गरौँ, is equal to गरौँ न, यतापट्टि मात्रै गरौँ। m1 हामीलाई दिएको छ, त्यहाँ दिएको भन्दा नि हामीले निकाल्यौँ है, इन्टु y2 भनेको -5 अनि प्लस m2 भनेको हामीले निकालेको छ यहाँ 5 छ है, 5 अनि y1 भनेको कति? y1 भनेको -3 -3 by 4 plus 5 is equal to हामी क्यालकुलेसन गरौँ, -20 प्लस माइनस है -15 बाई 9, त्यो भनेको कति हुन्छ भन्दाखेरि 20 प्लस 15 गरिदिउँ, -35 बाई 9 है। काट्ने छ त केही छैन है। त्यसो भए ल y को मान कति आयो त? Therefore y is equal to -35 by 9 answer है। यसरी गर्नुपर्छ। अब हामी 16 नम्बरको गर्नु गइरहेका छौँ है त। यहाँ पनि हाम्रो 15 नम्बर जस्तै छ ठ्याक्कै, तर यहाँ चाहिँ के छ, x को भ्यालु निकाल्नु भनेको छ है। ल यस गर्ने प्रोसेस चाहिँ सेम अघिकै हो है त, 15 नम्बरकै हो। अब सूत्र अनुसार है, सूत्र कुन लाउने यहाँ, x कि y भन्दा हामीलाई y दिएको भनेपछि हामी यहाँ के गर्ने, y जुन दिएको छ त्यही लाउँछौँ है त। अघि x दिएको थियो x लगाएँ, अहिले y दिएको छ y लाउँछ। Y is equal to ल ल के गरौँ भन्दाखेरि m1 y2 plus m2 y1 by m1 plus m2। ल यहाँ के गरौँ त भन्दाखेरि मान राखौँ, -5 m1 निकाल्नु पर्ने छ, y2 छ हामीसँग, 5 प्लस m2 निकाल्नु पर्ने छ, y1 हामीसँग छ 3 कामुनि m1 plus m2, cross multiply गरौँ, -5 m1 plus एकैचोटि गरौँ न, -5 m2 बराबर 5 m1 plus 3 m2। हामी यता राखौँ -5 m1 जतिलाई यता ल्याउँ, m2 जतिलाई उता, -5 m1 is equal to 3 m2 plus 5 m2। त्यो भनेको कति भयो भन्दाखेरि -10 m1 is equal to 8 m2 or m1 by m2 बराबर 8 बाई -10। ल or त्यो भनेको काटौँ है त, कतिले काट्छ? दुईले काट्छ है, 2 चौको 2 पञ्चे 10। ल m1 is to m2 भने कति भयो? 4 is to -5 अथवा -4 5 भन्दा नि हुन्छ है। ल अब फेरि हामीले के निकाल्नु पर्ने त? हामीलाई चाहिएको त x को मान। ल फेरि सूत्र अनुसार ल के के हो भन्दा x बराबर m1 x2 plus m2 x1 by m1 plus m2 is equal to m1 भनेको यहाँ दिएको छ 4 इन्टु x2 भनेको कति हो, x2 भनेको यहाँ छ है -6 -6 प्लस m2 भनेको कति -5 -5 x1 भनेको कति, x1 भनेको 2 बाई 4 प्लस -5। ल त्यो भनेको -24 माइनस 10 का मुनि -1, त्यो भनेको कति हुन्छ माथि भन्दाखेरि 24 प्लस 10 34, माइनस 34 का मुनि -1, minus minus cut is equal to 34 है। देयरफोर x बराबर 34 एन्सर है। यसरी गर्नुपर्छ। ल